भनेको कुरामा लाग्नु हुँदैन। म तपाईँहरूलाई त्यो भनिरहेको छु। कोही कसैले म तपाईँलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर यतिखेर भन्न सक्छ, दिने भने पहिल्यै दिन्थ्यो नि त, किन नदिएको त, होइन? त्यसले गर्दाखेरि दुःख कसले बुझेको छ, तपाईँको साथमा को छ भन्ने कुरा बुझ्नुपर्छ। म त्यति भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न। तपाईँले मलाई पैसा लुकाई हिँड्ने होइन, क्विन्टलको क्विन्टल सुन ओसारी हिँड्ने है, खोइ को कसको के के जातिको चाहिँ नि होइन, तपाईँको चाहिँ तस्करी गर्ने, एउटा गाडीमै तपाईँको चाहिँ 76 लाख होइन।
हामी स्वागत गरौँ सबैजना मिलेर। ल फुल खदा हामीले स्वागत सम्मान गरौँ। ल धन्यवाद छ। तालीले चाहिँ मजाले हामी गडगडाएर हामी ताली बजाउनेछौँ। हाम्रो माइनोरिटी बुक कहाँ छ हाम्रो बमबहादुर सर? तपाईँ माइनोरिटी बुक लिएर आउनु होला र हाम्रो अलिकति वाचन गरेर तपाईँले ल जानकारी गराइदिनु होला पदाधिकारीज्यूहरूलाई।
ल खुसी लाग्यो, ढिलो ढिलो आइपुगेँ। ल ढिलो ढिलो आइपुगेँ। ल हुन्छ, म हातमा लिन्छु, हातमा लिन्छु।
ल उपस्थित यस टोल कार्य समितिका निम्ति पाल्नुभएका यस धरान उपमहानगरपालिका वडा नम्बर 17 खैरेनीवासी सम्पूर्ण सचेत नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरूमा यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई पुनः जोरदार तालीले स्वागत सम्मान गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गर्ने क्रममा आजको प्रमुख अतिथिका आसन ग्रहण गरिदिनको निम्ति म यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा यस धरान उपमहानगरपालिका पूर्व मेयर श्री हर्कराज साम्पाङ राईज्यूलाई प्रमुख अतिथिका आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ल ल ल धन्यवाद छ। म यता बसेँ, ल बसेँ म। पत्रकार साथीहरू चाहिँ यता आइदिनु न, यता आइदिनु न उतादेखि।
आज हामी यस स्थानमा किन भेला भएका छौँ, के को लागि भन्ने कुरामा कतिलाई जिज्ञासा लाग्न पनि सक्छ। साँच्चै भन्नुपर्दा आज हामी श्रमदाता समूह टोल कार्य समिति गठन गर्नका निम्ति श्रम संस्कृति पार्टीको टोल कार्य समिति गठन गर्नका निम्ति उपस्थित भएका छौँ। यसले के गर्छ त, के काम गर्छ त भन्ने कुरा लाग्न सक्छ। यस टोल कार्य समिति श्रमदाता समूहले यहाँ भएका, यस क्षेत्रमा, यस एरियामा भएका समस्याहरूको हल गर्न पहल गर्ने, यस क्षेत्रमा भएका समस्याहरू, यस क्षेत्रमा भएका विभिन्न किसिमका समस्याहरूको विषयमा आवाज उठाउने, यस्ता यस्ता कार्यहरू गर्नका निम्ति श्रमदानलाई महाश्रमदान अभियानमा सदैव साथ सहयोग गर्न र श्रम संस्कृति पार्टीप्रति आबद्ध र सङ्गठित हुनको निम्ति यहाँहरूको पहल रहनेछ भन्ने कुरा म जानकारी गराउँदै आज हामी यहाँ समय धेरै खेर नपाली मैले यहाँ माइनोटमा लेखेको कुरा पढेर सुनाउँदै म आज चयन हुनुभएका पदाधिकारीहरूको नाम वाचन गर्नेछु। आज मिति 2082 साल 10 महिना 25 गते माघ महिनाको आइतबारको दिन यस धरान उपमहानगरपालिका वार्ड नम्बर 17 खैरेनीमा यस श्रम संस्कृति पार्टीको श्रमदाता समूह तथा टोल कार्य समिति गठन गर्न यस श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाको निवर्तमान नगर प्रमुख श्री हर्क साम्पाङ राईज्यूको प्रमुख अतिथिमा र यस श्रम संस्कृति पार्टीको धरान नगर समितिका अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूको संयोजकत्वमा श्रम संस्कृति पार्टीको टोल कमिटी गठन तथा पदाधिकारी चयन गर्न उपस्थिति गरियो। म आज चयन हुनुभएका पदाधिकारीज्यूहरूको नाम वाचन गर्नेछु। यहाँ अगाडि सरसर्ती आएर उभिदिनु हुनको निम्ति म अनुरोध गर्नेछु। हामीले जम्मा 9 सदस्यीय टोली चयन गरेका छौँ र अन्य जतिजनाको नाम लिन्छु हामी सबै यस सभाको सदस्य अथवा यस कार्यकै सदस्यता भएको हुनाले गर्दाखेरि सबैजना नै अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आजको यस धरान उपमहानगरपालिका वडा नम्बर 17 खैरेनी गाउँमा टोल कमिटी चयन भएको र पदाधिकारीज्यूहरूको नाम वचन नामावली यस प्रकारको छ। अध्यक्ष तिल प्रसाद घिमिरेज्यू, जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। अगाडि आइदिनु न अनुरोध। त्यसै गरी उपाध्यक्षमा कमला श्रेष्ठज्यू,
कमला बहिनी,
त्यसै गरी सचिवमा विमला राईज्यू,
विमला बहिनी यता आउनु।
त्यसै गरी सहसचिवमा मनकुमार लिम्बूज्यू, त्यसै गरी कोषाध्यक्षमा विमला घिमिरेज्यू, त्यसैगरी सदस्यमा सङ्गीता राईज्यू, त्यसैगरी सदस्यमा प्रकाश घिमिरेज्यू, त्यसैगरी सदस्यमा शान्ता राईज्यू, त्यसैगरी सदस्यमा सरिता राईज्यू गरेर हामीले 9 सदस्य कमिटी चयन गरेका छौँ र म अन्य नामावली वाचन गर्छु। विमला घिमिरेज्यू, तिल प्रसाद घिमिरेज्यू, डम्बर राईज्यू, मित्रबहादुर राईज्यू, विजय राईज्यू, सरिता राईज्यू, सिर्जना राईज्यू, पञ्चे खालिङ राईज्यू, कमला तामाङज्यू, पञ्चमाया राईज्यू, जयमाया लिम्बूज्यू, कमला श्रेष्ठज्यू, प्रतीक्षा राईज्यू, बच्चीमाया विकज्यू, मणिप्रसाद पुलुङ राईज्यू, गोमा राईज्यू, शान्ता राईज्यू, धनमाया लिम्बूज्यू, राजेन्द्र राईज्यू, मिठू लिम्बूज्यू, हरिकुमार राईज्यू, सङ्गीता राईज्यू, पञ्च लिम्बूज्यू, भरत विश्वकर्माज्यू, विकास सिरवालज्यू, नरेश राईज्यू, प्रकाश घिमिरेज्यू, लक्ष्मी मानन्दर घिमिरेज्यू, विमला राईज्यू, नारद कुमार राईज्यू, वृक्षराज राईज्यू, रामजित राईज्यू, नरमाया मगरज्यू, माया मगरज्यू, इन्द्र राईज्यू, भद्रशिला राईज्यू, नन्द मगरज्यू, इन्द्रकुमार लिम्बूज्यू, गरुडध्वज लिम्बूज्यू, रामकुमार राईज्यू र आज चयन हुनुभएका पदाधिकारी लगायत सम्पूर्ण यस क्षेत्रका यस खैरेनीवासी सम्पूर्ण आदरणीय मनकारी सचेत नागरिक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई अब टीका सम्मानको कार्यक्रम रहेको हुँदाखेरि आदरणीय यस धरान उपमहानगरपालिका वडा नम्बर 17 खैरेनीवासी चोकवासी सम्पूर्ण आदरणीय सचेत श्रमदाता महानुभावज्यूहरू, तपाईँ हाम्रो गाउँमा श्रम संस्कृति पार्टी आइसकेको छ, केन्द्रीय अध्यक्षज्यू आइसक्नु भएको हुन्छ, याद राख्नुहोला। खबरदार, यहाँ पुनः फेरि तपाईँ हामीलाई झुक्क्याउन ललिपपको लोभ लालच देखाउनका निम्ति यस क्षेत्रमा त्यस्ता पुराना राजनीतिक दलका व्यक्तित्वहरू नआउला भन्न सकिन्न, आइरहेको अवस्था छ। तपाईँ हामी सचेत हुन जरुरी छ। तपाईँ हामी अब सचेत नभएसम्म यो देश विकास, निर्माण र समृद्धिको परिकल्पना गर्न सकिँदैन। तपाईँ हामीले अब आउने जो पनि प्रतिनिधिहरू छ उहाँलाई प्रश्न गर्नै पर्छ। हामीले तपाईँको एजेन्डा के हो, तपाईँको काम के हो भनेर तपाईँले सोध्नै पर्नेछ। यहाँ विभिन्न राजनीतिक दलका जनप्रतिनिधिहरू भोट माग्ने क्रममा आउन सक्छ, आउन दिनुहोस्, राम्रै व्यवहार गर्नुहोस्, तर प्रश्न भने यहाँले कडा रूपमै गर्नुपर्नेछ। तपाईँको एजेन्डा के हो, यो राष्ट्र देश जोगाउनको निम्ति तपाईँको एजेन्डा के हो सोध्नै पर्नेछ। आदरणीय सम्पूर्ण महानुभावज्यूहरू, यो देश रहे तपाईँ रहनुहुनेछ, यो देश रहे म रहनेछु, यो देश रहे तपाईँको हाम्रो संस्कार संस्कृति रहनेछ। यो देश नेपाल, यो राष्ट्रको सार्वभौम सत्ता जोगाउनका निम्ति र हाम्रो स्वाभिमान जोगाउनका निम्ति तपाईँ हामी अब सचेत र जागरुक भएन भने यो देश नरहन पनि सक्छ। आदरणीय महानुभावज्यूहरू, त्यसो भएको हुँदाखेरि यो देशमा विकास, निर्माण, समृद्धि, शान्ति, सुरक्षा, अमन चैन र असल सुशासनको प्रत्याभूति गर्नका निम्ति र यो देशमा अहिलेको विद्यमान अवस्थामा रहेको प्रमुख समस्याको रूपमा रहेको भ्रष्टाचार र दलालहरूको जालो तोड्नका निम्ति र यहाँ रहेका पुरानो व्यक्तित्वको अन्त्य गर्नका निम्ति र राजनीतिक कुसंस्कार अन्त्य गर्नका निम्ति श्रम संस्कृति पार्टी आइसकेको हुँदाखेरि फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा यहाँहरूको भोट दुई अन्जुलीमा रहेको माटो चिन्हमै जाओस् र श्रम संस्कृति पार्टीलाई बहुमतले विजय गराइदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै अब भने म यो माइक यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गर्दै म यस कार्यक्रमका सञ्चालक बमबहादुर तामाङ पनि यहाँबाट बिदा हुन्छु। यहाँहरूको रात शुभ रहोस्। हस्त, धन्यवाद।
अलि हतार हतार छौँ, त्यसले गर्दाखेरि मैले केही पनि भूमिका बाँधिनँ। एकछिन मैले सानो केही कुरा राख्न चाहन्छु, सबैजनाले ध्यान दिएर सुन्नुहोला है। मसँग दिनमा खट्नुहुनेहरूले पनि ध्यान दिएर सुन्नुहोला सबैजनाले, नानीहरू पनि चुप्प लाग्नु एकछिन। ल ल, धन्यवाद छ हाम्रा साथीहरूलाई जसले आज यो भेलाको लागि दुःख गर्नुभएको छ र उपस्थित हुनुहुने यहाँका धरान 17 खैरेनी वासी आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजी सबैजना पत्रकार साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। दिनभरि हिँडेर थाकिएको अवस्था छ, तपाईँहरूको खुट्टा गलिराखेको होला उताबाट आउनेहरूको। त्यसो भएको कारणले धेरै बेर मैले यहाँ उभाइरहन वाञ्छनीय ठानिनँ, आवश्यक ठानिनँ। चुनाव आयो, त्यो चुनावमा भाग लिनका लागि मैले अगाडि सरिराखेको छु, तपाईँलाई थाहा भएकै कुरा हो। र तपाईँहरूले अब यसपालि भोट हाल्दाखेरि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। दुईटा मतपत्र हुन्छ, दुईटा मतपत्रमा राम्रो बुझौँ है, राम्रो बुझौँ है, दुईटा मतपत्रमा हाम्रो चुनाव चिन्ह कहाँनिर छ भन्ने कुरा यहाँनिर पनि हामीले देखाएका छौँ। यो छ, राम्रो बुझौँ है, राम्रो बुझौँ है, राम्रो बुझौँ है, राम्रो बुझौँ है। यो चाहिँ समानुपातिक भन्ने एउटा पत्र छ, देशभरि यो चाहिँ एउटै हुन्छ भने यो प्रत्यक्ष भन्ने चाहिँ उम्मेदवार कतिजना छ भन्नेमा फरक पर्छ। यो प्रत्यक्षमा चाहिँ यो सुई भन्ने चुनाव चिन्ह सुई छ, तलबाट हेर्दा त्यो सुईको एक स्टेप माथि मोबाइल, त्यसको माथिल्लोपट्टि छ माटो चिन्ह, त्यसमा भोट हाल्ने। अनि एउटा भोट एकचोटि मात्रै एउटामा हाल्ने हो, अरूले पनि मागेको छ त्यसलाई पनि दिउँ न त, त्यसलाई पनि दिउँ न त भन्नुभयो भने गलत हुन्छ। यो एउटा पेपरमा एक छाप मात्रै हाल्नुपर्छ, यो अर्को पेपरमा पनि हाल्ने तपाईँको एक छाप मात्रै हो। र यहाँ हालिसकेपछि यसलाई मजाले पट्टाएर कसरी पटाउनुपर्छ भन्ने बारेमा मैले भनेको छु होइन। यो मसी लतपत नहुने गरी गरेर फाल्ट दुईवटा दुई बाकस हुन्छ, एउटा एउटामा टिक्ली हाल्ने यो। अरू यसमा पनि तपाईँको छैन, यो यसमा चाहिँ के छ भने यो मोबाइल छ तल जाँतोको अगाडि के अरे तलतिर मोबाइल छ, मोबाइलदेखि माथि 4 स्टेप माथि चाहिँ माटो चुनाव चिन्ह होइन, अन्जुलीमा राखेको माटो चुनाव चिन्ह छ। यसमा पनि टिक्लिक हालेर पट्टाएर अर्को बाकसमा टिक्लिक हाल्ने बाहिर निस्क्यो है। चुनाव चिन्ह माटोमा यसरी भोट हाल्नुपर्छ। म त्यहाँ त्यो भन्न चाहन्छु सबैभन्दा पहिला चाहिँ। अब कुरा आयो श्रम संस्कृति पार्टीलाई किन भोट हाल्नुपर्ने, हर्क साम्पाङलाई किन जिताउनु पर्ने होइन भन्दाखेरि मलाई थाहा छ तपाईँ हामीसँगै दुःख गरेको मान्छे हो होइन। तपाईँले हाम्रो धरानको इतिहासमा, नेपालकै इतिहासमा कुनै पनि मेयर अथवा कुनै पनि जनप्रतिनिधि तपाईँहरूसँग सँगै आएर काम गरेको छैन। छ कसैले इतिहासमा? कसैले छैन होइन। म त्यस्तो पात्र हो जो पात्रले तपाईँको घर घुरेनमा होइन काम गरेर यतिको समय मैले बिताएँ। तपाईँ हामीसँगै मिलेर थुप्रै काम गरेका छौँ, यो कोकाको पानीदेखि लिएर हरेक कुराहरू। तपाईँहरूको लागि म छु, मेरो लागि तपाईँहरू हुनुपर्छ है। त्यो चिज हो। यो भावना भएको मान्छे अहिले चुनावको बेला मिठो मसिनो बोल्ने, मिठो मसिनो यसो चाहिँ के अरे खुवाउने, अलिकति पैसा दिने मान्छेहरू पनि आउन सक्छ। त्यसको पछाडि नबोल्नुहोस्, मान्छे चिन्नु होइन, तपाईँहरूले पर्छ। यस्ता नानीहरूको भविष्य हेर्नुहोस्, यो गाउँको विकास हेर्नुहोस्। यी सारा कुराहरूलाई हेर्दाखेरि मैले धेरै कुरा भन्न चाहिनँ यहाँ होइन। म आइसकेपछि तपाईँहरूको खानेपानीको लागि मैले ट्याङ्की बनाइदिएँ त्यहाँ माथि होइन। अहिले त्यसको विस्तार, पाइपलाइनको विस्तारहरू भइराखेको छ होइन र है। यहाँको बाटाघाटाको कुराहरू, यो कलबोर्डको कुराहरूदेखि लिएर हरेक कुराहरू गरिराखेका छौँ। अब म माथि गइसकेपछि के हुन्छ, म किन माथि जानु पर्यो भन्दाखेरि देशमा जेनजीको आन्दोलन भयो, माथि सरकारै छैन, मेन सरकारै छैन, तलको दुई चारजना मात्रै, त्यहाँ तलको पालिकाले मात्रै गरेर केही पनि हुँदैन। त्यसले गर्दा मुख्य सरकारै छैन अब देशमा, सरकारविहीन अहिले अवस्था छ। सो भएको कारणले फागुन 21 गते भइरहेको चुनाव पछाडि देशमा फेरि नयाँ सरकार बन्छ। त्यो नयाँ सरकारमा हामी जस्तो मान्छे, श्रम संस्कृतिको मान्छे पुग्नुपर्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ ल। हामी त्यहाँ पुग्यौँ भने है, अब विचार गर्नुहोस्, एउटा मेयर भारत यत्रो काम गर्ने मान्छे देशको प्रधानमन्त्री भयो भने कस्तो बनाउँछ होला देश होइन। घिनलाग्दो बगरमा कति राम्रो करोडौँको आम्दानी गर्ने पार्कहरू बनाउने मान्छे हामी होइन र है। अचम्म लाग्ने गरेको कामहरू गरेर देखाएको छ। एउटा अल्छी लागेर दिनभरि सुतिराख्ने तपाईँको अल्छी मान्छेलाई पनि काम गर्न प्रेरित गर्ने मान्छे म होइन। त्यो खालको मान्छे माथि गयो भने काम कस्तो हुन्छ होला यसो विचार गर्नु न तपाईँहरूले है। बजेटको काम, श्रमको काम, सबै कुरा तपाईँको चाहिँ हामीले गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैले लाउकेले, कोही कसै टाउकेले भनेको कुरामा लाग्नु हुँदैन। म तपाईँहरूलाई त्यो भनिरहेको छु। कोही कसैले म तपाईँलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर यतिखेर भन्न सक्छ, दिने भने पहिल्यै दिन्थ्यो नि त, किन नदिएको त होइन।
त्यसले गर्दाखेरि दुःख कसले बुझेको छ, तपाईँको साथमा को छ भन्ने कुरा बुझ्नुपर्छ। म त्यति भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न। तपाईँले मलाई राम्रो चिन्नुहुन्छ म कस्तो मान्छे हो, होइन? इमान्दार मान्छे। तपाईँहरूलाई इमान्दार नेता चाहिन्छ होला, होइन र? हो, होइन कि तपाईँको छैन, होइन, आधी पैसा गोजीमा हाल्ने आधी पैसाको काम गरे जस्तो गर्ने मान्छे त चाहिँदैन होला तपाईँलाई त, है? पुरा पुरा पैसा लगाएर योजना गर्ने मान्छे यदि चाहिन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। हर्क साम्पाङको पार्टीलाई जिताउनुपर्छ। देशैभरि म अपिल गर्छु, होइन? पश्चिमका मान्छेहरूलाई म अपिल गर्छु, पूर्वका मान्छेलाई अपिल गर्छु, सबैको मान्छेलाई अपिल गर्छु। म तपाईँहरूको घरमा आउनु नभ्याए पनि, होइन, घर दैलो गर्दै नभ्याए पनि, यता सायद आउन म भ्याउँदिनँ कि जस्तो लागेको छ, नआए पनि तपाईँले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। आफ्नो केटाकेटीको अनुहार हेर्नुपर्छ। त्यो म भन्न चाहन्छु। तपाईँहरूले सहयोग गर्नुभएको छ मलाई, श्रमको लागि थुप्रै सहयोग गर्नुभएको छ। त्यो श्रमदान हाम्रो धरानको विकासको लागि गर्नुभएको छ। तपाईँहरूले यहाँको मान्छेहरू, म दुई चारजना मान्छेहरूलाई होइन अझै पनि स्मरण गरिरहेको छु, तपाईँहरूले धरान 16 को ड्रेन बनाउनको लागि सहयोग गर्नुभएको छ। माया लाग्छ तपाईँहरूलाई हेर्दाखेरि। तपाईँ 17 को मान्छे, यहाँदेखि ऊ कहाँ माथि पर है, सेरा खोला उता माथि पर सेरा खोलाको पानबारीको कुलो बचाउनको लागि तपाईँहरूले सहयोग गर्नुभएको छ, छैन? त्यति महान श्रमदाता तपाईँ, होइन? के को खाँचो थियो र तपाईँ त्यो सेरा खोला ऊ कहाँ हो कहाँ ऊ पर दूरबिनले हेर्दाखेरि पनि एकचोटि फेरि बिसाएर अर्कोचोटि पनि बिसाएर अर्कोचोटि हेर्दा मात्रै देखिने खोलामा गएर तपाईँले श्रम गर्नु के को खाँचो थियो र, है? तपाईँले त्यहाँ त सर्दुमा पो गर्नु पर्थ्यो त, कहाँ सेरामा कुदिनेको भन्दाखेरि तपाईँहरूले त्यसलाई पनि होइन हाम्रो श्रमको अभियानको एउटा कर्मक्षेत्र देख्नुभयो र आउनुभयो, सघाउनु भयो। देश बनाउने कुरामा यो बस्तीले मलाई धेरै सघाउनु भएको छ, है। तपाईँले मलाई सघाउनु भएको गुण मैले बिर्सिन्छु होला त? त्यस्तो मान्छे होइन म, होइन? र धराने जनताको सुखको लागि मैले कति दुःख गरेँ तपाईँलाई थाहा छ? यस्तो अँध्यारो जङ्गलमा आगो निभाइराखेको हुन्थ्यो, कतिचोटि कोइलाले हात पोल्यो होला, कतिचोटि त्यो खन्दाखेरि होइन हातमा पानी फोका उठ्यो होला। ती सारा दुःख गरी गरी तपाईँको चाहिँ धरानमा पानी खुवाउने मान्छे हो नि म, होइन र? मैले गरेको दुःख तपाईँहरूले बिर्सिनु भयो भने तपाईँहरूलाई पाप पनि लाग्छ अरे भन्दै थियो है तल्लो घरको माइलाले, तल्लो घरको माइलाले त्यसो भन्दै थियो, मैले भनेको चाहिँ होइन। एकले अर्कालाई सहयोग गरौँ, मलाई सहयोग गर्नुहोस् यतिखेर, म माथि पुगेपछि तपाईँलाई सहयोग गर्छु। ल, धरानको बजेट यत्रो सानो छ, त्यसले गर्दा केही पनि गर्न सकिएन भने यो एउटा नाथे कलभर्ट बनाउनु पनि कति गाह्रो भयो हामीलाई, होइन? तर हामीले बनायौँ, श्रम गर्नुभयो बिचरा, मैले अलिअलि यसो पैसा होइन एलोकेट गरिदिएँ। राष्ट्रिय बजेट चलाउनुपर्छ। यो देशमा प्रशस्त तपाईँको चाहिँ पैसा हामी कमाउन सक्छौँ, त्यस्तो देश बनाउन सक्छु म। तपाईँले देख्नुभयो नि बगरमा तपाईँको ए यो हुँदैन कि हुँदैन भनेर हल्ला हकार थियो, तपाईँको चाहिँ हल्ला गर्ने त्यो गुहे घारीमा करोडौँको आम्दानी हुने पार्क मैले बनाएँ है। भनिसकेपछि यो देशको राष्ट्रिय बजेट मैले चलाउन पाएँ भने, मेरो भिजनमा चल्यो भने यो देश कस्तो हुन्छ होला विचार गर्नु न, होइन? त्यसैको भएको कारणले गर्दाखेरि पनि तपाईँहरूले मलाई भोट दिनुपर्छ, श्रम संस्कृतिलाई भोट दिनुपर्छ है। कोठाको कोठा पैसा लुकाई हिँड्ने होइन, क्विन्टलको क्विन्टल सुन ओसारी हिँड्ने है, खोइ को कसको के के जातिको चाहिँ नि होइन तपाईँको चाहिँ तस्करी गर्ने, एउटा गाडीमै तपाईँको चाहिँ 76 लाख होइन न कर नतिरेको भन्ने कुराहरू आइराखेको छ। यस्ता खालका विधि सबै भ्रष्टाचारको जरा कसैले यो देशमा उखाल्न सक्छ भने त्यो चाहिँ हर्क साम्पाङ हो है। त्यसले गर्दा तपाईँहरूले मलाई साथ दिनु, म त्यहाँ माथि जान्छु, काम गर्छु। म तपाईँहरूको छोराछोरीको लागि भविष्य बनाउनलाई त्यहाँ माथि जाने हो है, यो देशको भविष्य बनाउनलाई त्यहाँ माथि जाने हो, यसो हल्लिन जाने हो र होइन। म त्यति भन्न चाहन्छु। अब तपाईँहरू पनि गल्नु भएको होला, कामबाट आउनु भएको छ होइन, काम नगरी खानु होइन हुँदैन, पुगे पनि खानु पुगे पनि खानु हुँदैन है, काम नगरी, ल काम नगरी खानु हुँदैन। तपाईँ करोडपति नै ल के अरे अर्बपति नै भए पनि काम नगरी भात खानु हुँदैन होइन, अन्नले सराप गर्छ। त्यसले गर्दा तपाईँहरू थाक्नु भएको होला। म चाहिँ फेरि पनि घर दैलोमा जाउँ कि भनेको, अरू सबै थाकेर भुसुक्कै छ होइन। यसो हेर्दा अनुहारै के अरे पहेँलो भइसक्यो, कति कतिको निलो निलो हरियो देख्छु। त्यसो भएको कारणले धेरै लामो कुरा नगर्ने हामी यति भन्दै बिदा हुन्छौँ। यहाँहरूले यो समितिमा बसेर पनि आफ्नो गर्नुहोला। कोही फटाहाले पैसा बाँड्न आउँछ भने त्यसलाई तुरुन्त होइन हामीलाई रिपोर्ट गर्नुहोला। पैसा बाँडेर देश जसले बेच्छ उसले मात्रै पैसा बाँड्छ क्या। अनि हामीले भोट बेच्यौँ भने फेरि त्यसले भन्न चाहन्छु। हाम्रो तिलप्रसाद सर होइन लगायत सबैजना टिम जो जति यहाँ आज हामीले चाहिँ नि अबिर लगायौँ, अबिर त हुन त सबैले लगायौँ, मैले पनि लगाइरहेको छु जस्तो लाग्छ कि छैन, यहाँ छ होला, सबै लगाइदिएको लगाइदिएको गर्नुहुन्छ है। कोहीले त फेरि साह्रो पो दलिदिनुहुन्छ त, दलिदिनुहुन्छ अनि निधारै पिल्सिसक्यो मेरो, हेलमेट लाएर बाहिर जाउँ कि यस्तो भइसक्यो है। अब यो धुनुपर्नेछ पर लगेर होइन। त्यसले गर्दाखेरि हामी सबैले टिका लगाएका छौँ होइन। तपाईँहरूलाई जितको शुभकामना छ। म तपाईँहरूलाई जिताउनलाई माथि जाँदैछु। ल धन्यवाद। यति भने नमस्ते सबैजनालाई। अब बिदा हुन्छौँ हामी है। ल नमस्ते, म फेरि आउँदै गर्छु। ल यहाँ पानी सानी गर्नुपर्छ, बाटोहरू बनाउनुपर्छ, थप्रो गर्नुपर्छ। ल हस्, धन्यवाद, नमस्कार।